थाइल्यान्डमा 94% बुद्धिस्ट छ, 94, 94 है। यहाँ तिमीहरू त, यहाँ त हिन्दू त 91 गर्छ। तब लाओसमा 64, मङ्गोलीमा 51, तैपनि ऊ धर्मनिरपेक्ष राज्य हो। अब त्यसपछि अर्को तपाईँ भारतमा चाहिँ तपाईँको चाहिँ 79% के चाहिँ हिन्दू छ, धर्मनिरपेक्ष होइन। अहिले त भारतीय जनता पार्टी त हिन्दूवादी पार्टी हो नि, 79% हिन्दूको जनसङ्ख्या हुनु, अनि त्यसमा चाहिँ हिन्दूवादी पार्टी हुँदा त भारत चाहिँ के भन्छ हिन्दू राज्य घोषणा गर्दा ऊ गर्दैनन्। किन हिन्दू राज्य चाहिन्छ, किन हिन्दू राजा चाहिन्छ, एजेन्डा, पोलिटिकल एजेन्डाको रूपमा आउन। तर दुईटा धर्मको बिचमा युद्ध गराएर, अशान्ति फैलाएर, राजनीतिक अराजकता र के भन्छ अस्थिरता पैदा गरेर, अनि अब चाहिँ यसको मतलब के हो भन्दाखेरि महिलाहरूलाई सिरपेच लगाउनु पर्छ भन्यो भने चाहिँ यो चाहिँ गृहयुद्ध, धार्मिक युद्ध निम्ताउने कुरा हो। त्यही कारण यस्तो कुरा नगर्न म अनुरोध गर्न चाहन्छु।
धार्मिक अभियन्ताका रूपमा पनि परिचित आङकाजी शेर्पा आज मसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
धन्यवाद, धन्यवाद।
हिन्दू राष्ट्र फेरि बनाउने भन्ने कुरो आयो एकाएक, यसलाई कसरी हेर्नु भएको छ सर तपाईँले? सामाजिक सञ्जाल त पुरै तातिएको छ नि।
हिन्दू राष्ट्र बनाउने कुरो अहिले होइन, 400 वर्ष यो देश हिन्दू राष्ट्र भएरै बसेको हो। तर 400 वर्ष यो देश हिन्दू राज्य र हिन्दू राजा हुँदाखेरि यसले देश र जनताको उन्नति गर्न नसकेपछि 2062 को जनआन्दोलनबाट हिन्दू राजा र हिन्दू राज्यको चाहिँ आवासन भएको, त्यसको चाहिँ भनौँ न विसर्जन गर्यो। यस्तो तालले विसर्जन गर्यो त्यो उठ्नै सक्दैन अब। त्यस कारणले अहिले हालै 400 वर्ष शासन गरेर काम नलागेको राज्य व्यवस्थालाई फेरि पुनरावृत्ति गर्छु भन्नु चाहिँ त्यो बेमौसमी बाजा हो। यस्तो बाजा नबजाउनको लागि म अनुरोध गर्न चाहन्छु।
खास गरिकन गृहमन्त्री र यो तराईका हिन्दूवादी मोर्चासँग जुन सहमति भएको भनिएको छ, त्यो पछाडि त फेरि यो चाहिँ सार्वजनिक बहसमा आयो नि त हिन्दू राष्ट्रको कुरो।
होइन, गृहमन्त्रीले तिनीहरूसँग सहमति गरेको हो र 13 बुँदे ज्ञापन पत्र लियो, ल्याएर आयो, ज्ञापन पत्र उसले ग्रहण गर्यो। ग्रहण भनेको मतलब राज्यको तर्फबाट उसले लियो, अब छलफलको विषय बनाउँछु भनेको छ। अब छलफलको विषय कहिले हुन्छ? अब त्यस्ता खालका चाहिँ ज्ञापन पत्र त्यस्ता, अब उसको त ज्ञापन पत्र भयो, हामीसँग त राज्यले, जनजाति महासङ्घसँग त राज्यले पटक पटक चाहिँ के अरे सम्झौता गरेको छ, सहमति गरेको छ। त्यही त लागू भएन भने ज्ञापन पत्र भन्ने कुरो यसो लिन्छन्, के अरे आन्दोलन मथर हुन्छ, त्यसपछि त्यो ढङ्गमा चाहिँ यसो हालिदिएपछि सिद्धिहाल्यो।
होइन, तर पुरै माहौल त त्यो खालको देखिन्छ नि त। तराईमा हेर्नुहोस्, यता दुर्गाजी हिजो राति पक्राउ पनि परे, उनले पनि चाहिँ व्यवस्था फाल्छु, हिन्दू राष्ट्र ल्याउँछु भनेर आन्दोलन घोषणा गर्दै थिए। राजेन्द्र लिङ्गदेनहरू भन्दैछन् अब यो चाहिँ बहस गर्ने बेला भयो। मुलुकमा त्यो किसिमको वातावरण बन्न लाग्यो हो आङकाजीज्यू?
अरे यो हिन्दू राजा र हिन्दू राज्यको बहस त संविधान सभाको प्रथम संविधान सभादेखि कमल थापाले नै बहस गराएको हो नि त। अब त्यो बहस गराउने मान्छे हराइसक्यो, त्यसपछि पशुपति आयो हराइसक्यो, प्रकाश चन्द्र लोहनी आयो हराइसक्यो, पछि आएर यो फेरि यो कहाँ रामेसापको एउटा बाहुन के अरे त्यो नवराज सुवेदी आयो हराइसक्यो। अब भएन ऊ त के अरे सामन्ती जुन उता के अरे यो सुदूरपश्चिमको दौल शमशेर आयो होइन, हराइसक्यो। अब त्यो बिचमा फेरि आतङ्क मचाउने ढङ्गले चाहिँ होइन पुलिसमाथि चाहिँ के अरे चाहिँ गाडी दौडाएर एउटा चाहिँ विध्वंसकारी चाहिँ अभियान लिएर फेरि दुर्गे प्रसाई आयो। तर जो आए पनि जसको लागि यिनीहरू वकालत गरेछ नि त्यो ढिक चलाएको छैन। निर्मल निवासमा बस्ने महिला चलाएछ, चलाएको छैन। ऊ आफैले इच्छा गरेको छैन, उसको छोराले इच्छा गरेको छैन भनेपछि बेकारमा यो बाहिरी मान्छेहरू हल्ला गरेर काम छैन।
होइन, नातिसम्मको कुरो छ, हृदयेन्द्रसम्मको। रविन्द्र मिश्रले भनिसके त हृदयेन्द्रलाई चाहिँ तयार भएर बस्ने बेला भयो भनेर अस्ति स्ट्याटसै लेखे रविन्द्र मिश्रले।
होइन, ए बाबा, हृदयेन्द्र रेडी हुनु पर्यो नि। हृदयेन्द्रलाई उसको आमाको पछाडि लागेर देउता ढोक्दै उसलाई त्यसमै आनन्द छ। उसलाई यो चाहिँ नेपालको यो टाउको दुख्ने छ होइन, भोलि जे जेलमा हाल्ने खालको चाहिँ यो के अरे राजनीतिमा ऊ चाहिँ आउन चाहँदैनन्। फेरि राजा आउनलाई एउटा वैधानिकता पनि हुनु पर्यो नि। अब वैधानिकता सकियो हेर्नुहोस्, वीरेन्द्रको सम्पूर्ण वंश होइन, इभन छोरी समेत पनि समाप्त भएपछि उसको अब सकियो। अब त्यसपछि ज्ञानेन्द्र निरङ्कुशता लादेर चाहिँ गद्दीमा त पटक पटक बसेको नि, ज्ञानेन्द्र त राजगद्दीमा एकचोटि मात्रै हो र, गर्यो के, गर्यो के भन्नुहोस् न। त्यही कारण म के भन्न चाहन्छु भने अहिले हिन्दू राज के अरे राज्य र हिन्दू राजा माग्ने साथीहरूले के बुझ्नुहोस् भन्दाखेरि यो नेपाल भन्ने देश 400 वर्ष एकात्मक हिन्दू राजा र हिन्दू राज्यमा सञ्चालित राज्य हो।
तर यसको शासनकालमा हामीसँगै स्थापना भएका देश कहाँ पुगिसक्यो? हामी अहिले विश्वको गरिब राष्ट्रको सबभन्दा चाहिँ नम्बर 1 मा हामी पर्दछौँ। भनेपछि अब फेरि यो चाहिँ बेतुकको कुरा, राष्ट्रलाई असफल बनाउने व्यवस्थाको बारेमा कल्पना गर्नु भनेको त्यो राष्ट्रघाती हो, त्यो देशद्रोही हो। त्यो कारण त्यतातिर कल्पना नगरौँ। अब जहाँसम्म तराईको सन्दर्भ छ, 12-15 जना हन्डी खाएका मान्छे आए।
हन्डी नै खाएका हुन् त?
हन्डी सुन्नुहोस् न, सुन्नु, हन्डी नखाइकन गर्छन्, हन्डी नखाइकन उसले त्यस्तो काम गर्छन्।
ए बाबा, उनीहरू त धर्मका लागि भन्दैछन्।
उसको चाहिँ साथमा कतिजना चाहिँ जनमत कति थियो भन्नुहोस् न। दुर्गे प्रसाईले चाहिँ टन्न पैसा खुवाएर मान्छे पालेको छ, हजार के अरे 150 निकाल्छ। अब त्यो जुन अहिले त्यो के अरे हिन्दू सम्राट सेनाको तर्फबाट वार्तामा आएको टोटल जोड्यो भने जम्मा मैले हिजो 13 बुँदे बुझाउँदाखेरि 6 जना मान्छे पनि छैन।
हिन्दू सम्राट
त्यो पनि फेरि एक अर्कामा विश्वास छैन। फेरि उसले गरेको सम्झौता हामी मान्दैनौँ भने अर्को ग्रुप उठिसक्यो। अनि कुन जसले चाहिँ हिन्दू सम्राट सेनाको आधिकारिक चाहिँ हिन्दू राज्य स्थापना गर्न चाहने मान्छे को नेपालमा खोज्नुपर्ने स्थिति आयो कि? अब राप्रपाभित्र चाहिँ 20वटा चिरा छ हेर्नुहोस्। धवल शमशेरले भनेको उसले कमल थापाले मान्दैन, कमल थापा भनेको मान्दैन, राजेन्द्र लिङ्गदेनले मान्दैन, राजेन्द्रले भनेको चाहिँ पशुपतिले मान्दैन, पशुपतिले भनेको चाहिँ प्रकाश चन्द्र लोहनी मान्दैन। अनि उहाँ अर्को फेरि त्यो के अरे रामेछापको त सधैँ जिउँदै फेरि होइन कसको कुरा। अब नम्बर 1 फेरि यिनीहरूले भनेको कुरो निर्मल निवासमा बस्ने माइलाले कानमा तेल हालेर सुने पनि नसुने जस्तो गरेर बसिरहेको छ। भनेपछि नेपालमा अहिले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष राज्य स्थापना भइसकेर एउटा नयाँ देश र जनतालाई एउटा चाहिँ समृद्धशाली राष्ट्र बनाउँछु भनेर एउटा 2/3 मेजोरिटी जनतालाई पठाइ राखेको अवस्थामा यो सरकारलाई विफल बनाउनका लागि चाहिने नचाहिने बेमौसमी बाजा नबजाउनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु।
47 सालको संविधानमा हिन्दू राष्ट्र थियो, अनि अहिलेको संविधानमा जसरी चाहिँ धर्मनिरपेक्ष भनिएको छ, धर्मनिरपेक्षको विषयमा अर्थात् यो विषय यति धेर तारो भइराखेको छ, धर्मनिरपेक्षताकै कारण आज हिन्दू मुस्लिमहरू भिड्नुपर्ने अवस्था सिर्जना भयो। हिन्दू राष्ट्र भएको भएदेखि सबै मिलेर बस्थे भन्ने कुरा पनि छ नि त, तर्क लजिक आयो नि त अहिले तराईको लफडा
तपाईँले सुन्नुहोस् न, तपाईँलाई म के उदाहरण दिन चाहन्छु भने नेपालमा हिन्दूको सुन्नुहोस् न, हिन्दूको भिडन्त मुसलमानसँग, क्रिस्चियनसँग, बुद्धिस्टसँग भएन।
81%।
लुम्बिनीमा बुद्धको तीर्थस्थलमा कहाँको भारतीय जोगी ल्याएर त्यहाँ प्रवचन गराएर कत्रो तनाव ल्यायो। क्रिस्चियनसँग त दिनदिनै हुन्छ, बाइबल जाने बोक्ने मान्छेहरूलाई कालो मोसो दलिरहेछन् होइन। अब हिन्दू र मुस्लिम अथवा नेपालमा दुई धार्मिक समुदायको बिचको भिडन्त चाहिँ यो पहिलो घटना होइन। हिजो पञ्चायतकालमा पनि थियो, रौतहटमा, कपिल वस्तुमा होइन, सुनसरी जहाँ मुसलमानहरूको बाहुल्य थियो त्यति बेला त्यहाँ पनि त्यस्तो खालको हुलदङ्गा हुन्थ्यो। तर त्यो हुलदङ्गा चाहिँ सामान्यतया उनीहरूको बिचको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो के, र एक दुई दिन हुन्थ्यो, सकिहाल्थ्यो। तर अहिले यो जो सम्बन्धित व्यक्ति जो संलग्न छ उनीहरूले राज्यबाट दिएको सबै कुराहरू स्वीकारेर आफ्नो आन्दोलन फिर्ता लिइसक्यो। अब ताइन तुइको सम्बन्धै नभएको मान्छेहरू यो चाहिँ आन्दोलन फिर्ता हुनु भनेर कराइरहेछन्, जुन चाहिँ हिन्दू सम्राट सेनाको के अर्थ छ। अब म हिन्दू सम्राट सेनालाई आज एक दुईवटा तथ्याङ्क म भन्न चाहन्छु। यदि नेपालमा होइन 81% चाहिँ हिन्दूले कसरी गर्छ भन्दाखेरि ओमकार परिवार भन्छ, हामीलाई जोड्छ बुद्धिस्टहरूलाई।
बुद्धिस्टलाई जोडेन, बुद्धिस्टको छुट्टै छ 8% बुद्धिस्टसँग त बयानैमै पुऱ्याउँछ उहाँहरूले।
ओ बुद्धिले जोड्यो किराँत र बुद्धिस्ट जोडेर होइन, ओम जसको चाहिँ मन्त्र जप्दा ओम आउँछ नि, किराँती र बुद्धिस्ट ऊ जोडेर चाहिँ उसले चाहिँ ओमकार परिवारको चाहिँ झन्डै झन्डैले 81% पुऱ्याइदियो। त्यसरी हिन्दूको सङ्ख्या नेपालमा आउँछ। एकिन नेपालमा हिन्दूको सङ्ख्या कसरी आउँछ भन्दाखेरि यहाँ हिन्दू धर्मलाई भजाएर खान पाएको भनेको 12% पहाडे बाहुन, तराईको हिन्दूलाई नजोड्नुहोस्, त्यो तराईको हिन्दूको त बिचरा केही अधिकारै छैन। 12% पहाडे बाहुनले खाछ। त्यसपछि एकाध दुई दलितहरू जो हिन्दू धर्मको जनेको आँटमा ओरेर राजनीतिक दलभित्र चाहिँ अवसर खोजिरहेछन्। अनि अब अर्को अब खसहरूलाई हिन्दू नभन्नुहोस्, किनभने उनीहरू मस्ट पुजारी हुन्, प्रकृति पूजा हुन्।
होइन, हिन्दू नै भन्छन् उनीहरूले आफूलाई।
होइन, उनीहरूले आफैलाई भनिसक्यो हामीलाई समुदायगत रूपमा नि खस आर्य बनाएर चाहिँ नि आर्यसँग नमिसाउनुहोस् है। हामी चाहिँ 18% जनसङ्ख्या भएको, एकदम ठुलो जनसङ्ख्या भएको हामी समुदाय हौँ। हाम्रो उत्पत्ति थलो भनेको सिन्जा सभ्यता हो, खसहरूको चाहिँ सिन्जा सभ्यता, नागराजाका सन्तान हामी हौँ। हामी मस्त पूजा गर्छौँ, हामी प्रकृति पूजा हौँ। हामी कुनै प्रकारको हिन्दू धर्म वर्णाश्रममा हामी पर्दैन। हामीलाई चाहिँ जबरजस्ती यो आर्यहरू मुगल राजाले खेदेर पठाउँदाखेरि हामीलाई चाहिँ हिन्दूकरण गरेको हो भनेर उनीहरूले भनिसकेपछि अब खसलाई पनि जोड्ने काम नगरौँ। अब यो सबै जोड्दाखेरि बडा मुस्किलले 25 देखि 30% पनि पुग्दैन एउटा कुरा। ल अब सङ्ख्याले पुग्यो रे, हिन्दू सम्राटले बुझ्नु पर्यो विश्वभरि कतिवटा देश छ सङ्ख्या गर्ने, अहिलेसम्म कुनै पनि देशमा एउटा हिन्दू राज्य भन्ने देश छैन। बरु के सुन्नुहोस्, मैले सङ्ख्याका आधार बनाउने हो भने चीनमा झन्डै झन्डैले 50% भन्दा बढी चाहिँ जनसङ्ख्या बुद्धिस्ट छ, बुद्धिस्ट राज्य भयो त किन।
त्यही भएर त नेपाललाई बनाउन खोजेको भन्ने छ।
टर्कीमा 99% चाहिँ त्यहाँका मान्छेहरू मुस्लिम छन्। भयो अब इस्लामिक कन्ट्री भयो नि त, त्यो त नितान्त धर्मनिरपेक्ष छ। सङ्ख्याले पुग्दैमा त्यस्तो खालको चाहिँ धार्मिक राज्य स्थापना हुन सक्दैन। हिन्दू बहुसङ्ख्यक भएको देश भनेर चाहिँ तिनवटा देश चिन्दो छ। एउटा नेपाल, जुन चाहिँ एकदम कृत्रिम, मैले भने नि यहाँको मिथ्याङ्क हो, नेपालमा हिन्दू चाहिँ हिन्दूलाई जुन बहुमतमा ल्यायो नि, त्यो हिजो चाहिँ भारतीय सेनामा ब्रिटिस सेनामा भर्ती गरेर सबैको चाहिँ पासपोर्टमा हिन्दू लेखिदियो, जबरजस्ती उनीहरूले नचाहिकन हिन्दू। तपाईँले नागरिकता लिँदाखेरि तपाईँलाई पनि थाहा छैन होला कि अहिले सिटो कार्यालयमा म नागरिकता लिँदाखेरि तपाईँले एउटा अन्तिममा सोच्छ तपाईँको धर्म के हो भनेर, तर त्यो प्रश्न उसले तपाईँलाई गर्दैन। जो जुन त्यो फर्म भर्छ टाइप हान्छ नि, उसले नै तपाईँलाई यसो गरेर हिन्दू हालिदिन्छ। अनि यस्तो मिथ्याङ्कलाई जोडेर नेपालमा बहुसङ्ख्यक चाहिँ हिन्दू छ भन्नु चाहिँ त्यो मूर्खता हो। यद्यपि ल अहिलेलाई मान्दा पनि फेरि पनि भन्छु कि यो हिन्दूको सङ्ख्या बढी हुँदैमा त्यसो राज्य हुनुपर्छ भन्ने पक्षमा चाहिँ विश्व देखिँदैन। युरोपमा चाहिँ अहिले मैले हेर्दाखेरि मैले डेटा पनि ल्याएको छु, युरोपमा 33वटा धर्मनिरपेक्ष देश छन्, अफ्रिकामा 18 छन्, एसियामा 20वटा छ, अमेरिकामा 14 छ। तपाईँ अमेरिकामा क्रिस्चियनिटीको हेर्नुहोस् है, युएसए, ब्राजिल, मेक्सिको होइन, फिलिपिन्स क्रिस्चियनको मेजोरिटी छ, बाहुल्य त क्रिस्चियनको छ, तर त्यो सबै देश धर्मनिरपेक्ष छ। अब बुद्धिस्टको तपाईँ कुरा गर्नुहोस्, थाइल्यान्डमा 94% बुद्धिस्ट छ, 94, 94 है, यहाँ तिमीहरू त यहाँ त हिन्दू त 91 गर्छ। तब लाओसमा 64, मङ्गोलीमा 51, तैपनि ऊ धर्मनिरपेक्ष राज्य हो। अब त्यसपछि अर्को तपाईँ भारतमा चाहिँ तपाईँको चाहिँ 79% के चाहिँ हिन्दू छ, धर्मनिरपेक्ष होइन। अहिले त भारतीय जनता पार्टी त हिन्दूवादी पार्टी हो नि, 79% हिन्दूको जनसङ्ख्या हुनु, अनि त्यसमा चाहिँ हिन्दूवादी पार्टी हुँदा त भारत चाहिँ के भन्छ हिन्दू राज्य घोषणा गर्दा ऊ गर्दैनन्।
हो।
यो अहिले जुन धार्मिक सद्भाव बिथोलेर एउटा राजनीतिक अस्थिरता पैदा गरेर फेरि प्रतिगमन चाहिँ स्थापना गर्न जुन प्रकारका केही राजावादी शक्तिहरू लागेको छ, यो चाहिँ बेमौसमी बाजा हो। यसले देश र जनताको हित गर्दैनन्। नेपालमा राजतन्त्र हिन्दू राज्य प्रयोग नगरेको नयाँ एउटा नौलो बात पनि होइनन्। यो 400 वर्ष देशलाई खोक्रो गरिब महासामन्ती राज्यको रूपमा स्थापित गरेको हुनाले नै यसलाई जनताले 62को जनआन्दोलनमा यो धरतीबाट चाहिँ कहिल्यै नउठ्ने गरेर चाहिँ यसलाई चाहिँ दफन भनेको गाडेको छ। अब
तर जस्तो धर्मनिरपेक्षतामाथि जुन किसिमको प्रश्न यो 20 वर्षमा उठिराखेको छ नि, नेपालमा चाहिँ नेपालको संविधानमा धर्मनिरपेक्षता आयो, कसका कारणले आयो भन्दा पनि मान्छेहरू पन्छिने अवस्था बन्यो नि, यसको त समीक्षा हुनु पर्ला नि त आङकाजीज्यू।
सुन्नुहोस् न, धर्मनिरपेक्षता कसको कारण आयो भने हिन्दूको कारण आयो। आज हिन्दू धर्मलाई कानुन बनाएर मानिसको पोसाकमा वर्जित गर्ने, मान्छेको आहारमा प्रतिबन्धित गर्ने, मान्छेको भाषामा प्रतिबन्धित गर्ने। अब सुदूरपश्चिममा बौद्ध मार्गीहरूले होइन के अरे भिक्षु कोहीजना उसो लिँदाखेरि उनीहरूलाई देश निकाला गर्यो। या काठमाडौँको नेवारहरूलाई मातृभाषामाथि प्रतिबन्ध लगाइयो। आज त किराँतीहरू चाहिँ मुस्लिममाथि क्रिस्चियनहरूमाथि चाहिँ आफ्नो चाहिँ खाने आहारमाथि प्रतिबन्ध लगाएको छ होइन। मैले भनेको हिन्दू धर्मको प्रब्लम के हो भन्दाखेरि ऊ आफ्नो अस्तित्वलाई स्थापित गर्दा केही समस्या परेन के, तर उसको अस्तित्व स्थापित हुँदाखेरि चाहिँ अरू चाहिँ विस्थापित हुनुपर्ने, उसको धर्म स्थापित हुँदा अरूको धर्म विस्थापित हुनुपर्ने, उसको लागि दाउरा सुरुवाल टोपी लगाएर चाहिँ के मन्दिर गइदिनु पर्ने।
त्यो ठिक भएन नि त। मैले भन्नु खोजेको मतलब उसले गाईलाई चाहिँ के भन्छ गौमाता मान्नुहोस्, हाम्रो कुनै आपत्ति छैनन्, तर उसले मान्यो भन्दैमा अरूले मान्नुपर्छ भने तपाईँले चाहिँ जबरजस्ती गर्न पाइन्छ? पाइन्छ भन्नुहोस् न। म के अरे हाम्रो चाहिँ अवतारी लामालाई म ढोक्छु, अब मैले ढोक्छु, हामी बौद्ध मार्गी तैँले पनि ढोक्नुपर्छ भन्नु मिल्छ? मिल्छ भन्नुहोस् न।
मिलेन।
हो, त्यही कारणले मैले हिन्दू के अरे चाहिँ राज्य चाहिने मित्रहरूलाई के भन्न चाहन्छ भने तपाईँको धार्मिक आस्थामा हामी कुनै किचोला उठाउन चाहन्छ, तपाईँहरू जे जे मान्नुहुन्छ, जे जेमा आस्थावान हुनुहुन्छ गर्नुहोस्, होइन, तर अर्काको धर्ममाथि प्रतिबन्ध लगाउने काम नगर्नुहोस्। के मान्छे चाहिँ के अरे बाइबल बोकेर चाहिँ के अरे चर्च गएको छ, कालो मोसो दल दिएको छ, इस्लामहरूलाई चाहिँ आतङ्ककारी भनेर चाहिँ गाली गरेको छ, बौद्ध मार्गीहरूको उसको गुम्बामा हतियार छ भनेर अफवाह फैलाएको छ, तिम्रो गुम्बामा तिम्रो त्यो मन्दिरमा हतियार छैन? देखेको देखेन मन्दिरबाट चाहिँ हतियार लिएर मान्छे कतिजना बाहिर आयो? जानकी मन्दिरबाट कतिवटा चाहिँ हतियार लिएको मान्छे बाहिर आयो भन्नु त ल। त्यस्तो खालको हतियार चाहिँ हाम्रो एउटा गुम्बामा प्रदर्शन गरेर तिमीले एउटा फोटो देखाउ न मलाई। हाम्रो बौद्ध गुम्बामा त्यसरी जानकी मन्दिरमा जस्तो अहिले हिन्दूवादी हिन्दू सम्राट सेनालाई जस्तो र्यालीमा खुडा तरवार लिएको चाहिँ फोटो एउटा कुन चाहिँ बौद्ध गुम्बाबाट निक्लेको रहेछ, त्यो देखाउनु हामी स्वीकार्न तयार छौँ। होइन भने आफ्नो धार्मिक अस्तित्व स्थापित गर्न नसक्ने, आफ्नो सुपरमेसी धार्मिक सुपरमेसी चाहिँ कायम गर्नको लागि अरूको धर्मलाई निमट्यान्न पार्न त्यसलाई विस्थापित गर्छु भन्यो भने चाहिँ नेपाल जस्तो बहुधार्मिक मुलुकमा त्यसो गर्नु चाहिँ धार्मिक युद्ध निम्ताउनु हो। त्यस कारणले म के भन्न चाहन्छु, जो जसले अहिले यो कुरा गर्छ नि, यो धर्म यो राज्य व्यवस्थाले 400 वर्ष नेपाललाई खोक्रो विश्वको नम्बर 1 गरिब देश बनाएको, यसको बारेमा प्रसङ्ग उठाउनु बेमौसमी कुरा हो।
दुर्गा प्रसाईले पनि यो तराईको जुन चाहिँ माहौल देखिसकेपछि हिजो उनले चाहिँ व्यवस्थै फाल्ने राजा ल्याउने भनेर जुन आन्दोलन घोषणा गरेका छन्, हालाकि उनी पक्राउ परिसके होइन, दुर्गा प्रसाईको यो चुनौती चाहिँ कतिको चाहिँ सिरियस हो?
दुर्गा प्रसाईको रिमोट कन्ट्रोल भनेको निर्मल निवास हो। यो कुरा तपाईँले बुझ्नु पर्यो। किन दुर्गा प्रसाई अरबौँ ऋणमा डुबेको छ, उसले कतिवटा ब्याङ्कको ऋणहरू तिर्न सकिरहेका छैनन् होइन। सायद अब अहिलेको सरकारले किन ब्याङ्कको ऋण नतिर्दा अपराध हो नि त। अहिलेको सरकारले दुर्गा प्रसाईलाई ब्याङ्कको ऋण नतिरेकोमा कारवाही गर्नुपर्ने हो। तर अब टन्न चाहिँ अकुत सम्पत्ति कमाएका माइला दाईले के आश्वस्त पारेको हुनसक्छ भने तैँले यो कुरालाई अगाडि बढाइस् भने तेरो ब्याङ्कको ऋणमा मैले विचार गर्छु। उसलाई चाहिँ 5-6 अर्ब निकाल्नु भन्दा उसलाई त चुड्कियो खेल हेर्नुहोस्, फुपूको पैसा खाछ, दाईको पैसा खाछ, भाइको पैसा खाछ, भाइ भतिजाको पैसा खाछ, सारा संसारको सम्पत्तिको हकदार ऊ अहिले एक्लै छन्। किन भन्दाखेरि सबै राजवंश नष्ट गरेर ऊ एउटै जिउँदो छ, उसको परिवार मात्रै छन्, अरू कोही पनि छैन। अनि जिउँदो भएको एका दुईलाई पनि पुरा चाहिँ मानसिक तनाव दिएर चाहिँ उसले चाहिँ पटक पटक चाहिँ यो के अरे राजा वीरेन्द्रको वंशनाश चाहिँ दिपेन्द्र हो भने चाहिँ जुन कुरा चाहिँ 3 करोड नेपाली जनता पत्याउनेवालै छैन होइन, मै पत्याउँदिनँ। तपाईँ सानो बच्चालाई सोध्नुहोस् होइन, वीरेन्द्रको वंशनाश दिपेन्द्र सरकारले गरेको हो भन्दा होइन भन्छ। अनि कसले गरेको भन्दाखेरि नाम निकाल्न गाह्रो मान्छे हेर्नुहोस् होइन। त्यही कारण यस्तो बखमफुसे कुरा चाहिँ अब चाहिँ नेपालको राजनीति नगरौँ। र यो गर्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि 400 वर्षको इतिहासमा पहिलो पटक मधेसी स्वपुत्र तेली शाह यो देशको प्रधानमन्त्री भएछ। 400 वर्ष सिंहासनमा बसेर शासक भएको मान्छेहरूको लागि आँखा पोल्याएछ। के नाममा हुन्छ यसलाई हटाउँ भन्ने हो। सबभन्दा ठुलो राजनीतिक दङ्गा फसाद ल्याउने भनेको धर्म हो। धर्म सबैको लागि महत्त्व हुन्छ। हेर्नुहोस्, तपाईँको धर्ममाथि कसैले धावा बोलेपछि तपाईँ राजनीति नगर्ने मान्छेले पनि त्यसै रिस उठ्छ। त्यही कारण धर्म भनेको चाहिँ नि राजनीतिक रूपले यसलाई विवादमा ल्याउने एउटा प्रज्वलित चाहिँ वस्तु हो होइन। यसमा कसैले चाहिँ षड्यन्त्रमूलक ढङ्गले सानो सल्लाह कोर्यो भने यसले सिङ्गो चाहिँ विश्वलाई सखा पार्न सक्छ। त्यसकारण यस्तो संवेदनशील विषयलाई राजनीतिक अभिष्ट पुरा गर्ने साधन नबनाऊ। कमल थापाले जस्तो ल्याउनु त, कमल थापाले त एउटा एजेन्डै ल्यायो नि, ल्याएन? किन हिन्दू राज्य चाहिन्छ, किन हिन्दू राजा चाहिन्छ, एजेन्डा पोलिटिकल एजेन्डाको रूपमा आउन। तर दुईटा धर्मको बिचमा युद्ध गराएर अशान्ति फैलाएर राजनीतिक अराजकता र के भन्छ अस्थिरता पैदा गरेर अनि अब चाहिँ यसको मतलब के हो भन्दाखेरि महिलाहरूलाई सिरपेच लगाउनु पर्छ भन्यो भने चाहिँ यो चाहिँ गृहयुद्ध, धार्मिक युद्ध निम्ताउने कुरा हो। त्यही कारण यस्तो कुरा नगर्न म अनुरोध गर्न चाहन्छु।
आङकाजीज्यू, के जस्तो तपाईँले चाहिँ अब यो अहिलेको जुन माहौल अर्थात् जुन चर्चा देखिएको छ अब नेपालमा त अब जेनजी आन्दोलन पनि त्यो हिसाबले भएकोले गर्दाखेरि अलिक सतर्क हुनुपर्ने पनि एउटा अवस्था त होला। जस्तो अहिले पछिल्लो समयमा हिन्दू राष्ट्र अनि त्यो पछाडि राज संस्थाको पनि कुरा आइराखेको छ नि, यो चाहिँ कति सिरियस कुरा हो अहिलेको लागि? यो के फेरि हामी त्यो ब्याक टु चाहिँ त्यही कुरामा जान सक्छौँ?
यो चाहिँ मैले अघि नै भने
होइन, तपाईँले दफन गरिसक्यो भन्नुभयो, तर पनि परिस्थितिलाई पनि मध्यनजर गर्नु पर्ला नि।
अब दुर्गे, अब मैले भने नि, राजाको कुरा उठाउने शक्तिहरूको अहिले चुरीफुरी कहाँ छ भन्दाखेरि निमट्यान्न छ। राजेन्द्र लिङ्गदेन चुपचाप छ। मैले अघि नै भने पात्रा गरेँ नि त, नेपालमा हिन्दू राजा ल्याउनु पर्छ भन्ने यदि राजनीतिक दल यदि कोही छन् भन्यो भने त्यो एउटै राजनीतिक दल हो, त्यो राप्रपा। राप्रपा बाहेक कसैले हिन्दू राज्य चाहिन्छ भनेको छैन, हिन्दू राजा चाहिन्छ भनेको पनि छैन। इभन अहिलेको वर्तमान चाहिँ जेनजी आन्दोलनबाट चाहिँ स्थापित होइन, बालेनले पनि प्रश्न भन्यो कि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षको चाहिँ म बरखिलाफ जान सक्दिनँ होइन। उसले उसको भाषा तपाईँले बुझ्नु पर्यो नि। सङ्घीयताको म खारेज होइन, यो सङ्घीयतालाई देश र जनताको लागि कसरी थप मजबुती र बलियो बनाउने म त्यो चाहिँ त्यसको बारेमा सोच्दैछु। सङ्घीयता प्रादेशिक सरकारहरू हटाउनु पछि म छु, त्यसलाई अझै प्रभावशाली र देश र जनताको हितमा काम गर्ने चाहिँ एउटा राज्य संयन्त्र कसरी बनाउने म त्यसतर्फ छु भनिसकेपछि अब फेरि कसैले आएर बालेनको त्यो व्याख्यालाई गलत ढङ्गले चाहिँ के अरे व्याख्या गर्न त मिल्दैन। त्यो कुरा त बालेनलाई भेट्ने मधेसका चाहिँ विभिन्न राजनीतिक दलका माओवादीका, काङ्ग्रेस, एमालेका मधेसवादी नेताहरूले प्रश्न भनिसक्यो। बालेन शाह अहिलेको वर्तमान संविधानलाई संस्थागत गरेको सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र, समावेशी लोकतन्त्रको बरखिलाफ छैनन्, उहाँ त्यसको पक्षमा छ भनेपछि अब यिनीहरूले राजतन्त्र र उसको कुरा उठाएर जुन प्रकार दङ्गा फसाद समाजमा अस्थिरता पैदा गर्छ, त्यसको एउटै मकसद भनेको बालेन सरकारलाई विफल बनाउनु हो। मधेसी सुपुत्र, मधेसको छोरा प्रथम पटक नेपालको प्रधानमन्त्री भएको छ। एउटा सुदन गुरुङ जस्तो आदिवासी जनजाति एउटा चाहिँ होइन गुरुङको बच्चाले यत्रो चाहिँ अदम्य साहस प्रदर्शन गरेको छ। सिंहदरबारको चाहिँ के अरे सरकार अहिले चाहिँ समस्या पर्यो भने प्रत्येकको घर दैलोमा पुगेर चाहिँ उसँग अङ्कमाल गरेर आइराखेको छ। सुदन गुरुङले त्यो ठाउँमा कुन चाहिँ रवि लामिछाने जान सकेन, सक्यो? त्यहाँ त्यत्रो दङ्गा फसाद भइरहेछ, कुन चाहिँ नेता गएर चाहिँ सुदन गुरुङलाई जस्तो मलमपट्टि गर्न सक्यो त मलाई भन्नुहोस् त ल। सुदन गुरुङलाई थाहा छैन ऊ माथि चाहिँ प्रहार हुन सक्थ्यो।
होइन, उनी त गृहमन्त्री नै भए जानै पर्यो नि।
ए सुन्नुहोस् न, मैले कुन चाहिँ गृहमन्त्री त्यसरी गएछ भन्नुहोस् न। दङ्गा फसाद भएको ठाउँमा कुन चाहिँ सरकारको प्रतिनिधि गएको तपाईँलाई रेकर्ड छ भन्नुहोस् त। सुदन गुरुङले थाहा छ उसलाई भोलि चाहिँ के भन्छ ऊ माथि चाहिँ ढुङ्गा प्रहार हुन सक्थ्यो, ऊ माथि गाली गलौज त भयो नि त, उसको राजीनामा त्यही उसको अगाडि माग्यो त, यद्यपि उसले चाहिँ प्रतिक्रिया देखाएन। त्यो खालको चाहिँ सरकार छ, यसलाई काम गर्न दिनुहोस् है। मैले के भन्छु भने यसलाई कमसेकम बालन सरकारलाई अर्को 1 वर्ष 2 वर्ष काम गर्न दिउँ न शान्त ढङ्गले, होइन? काम राम्रै गर्दैछ त, राज्य संयन्त्रमा धेरै सुधार ल्याइसके, कतिवटा कुरा भनेको बेलामा ठ्याक्क हुन्न, किनभने पनि अहिले पनि ब्युरोक्राट्सहरू त पुरानै पार्टीको चाहिँ कार्यकर्ताहरू छ नि त। सिडिओहरू अहिले हेर्नुहोस् पटक पटक हेरफेर गर्नुको मूल कारण के भन्दाखेरि मान्दैन। हेर्नुहोस् अब सर्वोच्चको न्यायाधीश फेर्नुपर्ने अवस्था आइसक्यो। सरकारको प्रतिनिधित्व चाहिँ महान्यायाधिवक्ताले गर्छ। अब महान्यायाधिवक्ताले ल्याएका मुद्दाहरूमा गलत चाहिँ फैसला गरिदिएपछि त राज्य चलाउन सक्दा अब विधेयकहरू पारित गरिदिएका छन्, राज्य संसदको लागि आवश्यक विधेयकहरू चाहिँ अनुमोदन गरिदिएका छन् होइन। यसरी असहयोग हुँदा हुँदै पनि बालेन र सुदन गुरुङले राम्रो गर्दैछ। रासोपाभित्रको यदि हिरा भनेर चाहिँ यदि मैले चाहिँ राजनीतिक रूपले व्याख्या गर्ने म तिनवटा मान्छेको कुरा छ। एउटा विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री, एउटा सुदन गुरुङ र एउटा हाम्रै प्रधानमन्त्री बालेन शाह।
विराज भक्त चाहिँ किन अब उहाँ दुईजनाको त भन्नुभयो?
हो, विराज भक्तको पनि कार्यशैली राम्रो छ, कार्यशैली राम्रो छ, जनताको बिचमा पुग्ने, जनतासँग बसेर कुरा गर्न उहाँ तयारी हुनुहुन्छ। अब त्यसपछि त्यो चटके नौटङ्की गर्ने मान्यको हालत हेर्नुहोस्, पर्यटन मन्त्रीको हालत हेर्नुहोस् होइन।
सोभिता गौतम कानुन मन्त्रीको हालत हेर्नुहोस्, आफ्नो विभाग अन्तर्गत नभएको सडकमा गएर चाहिँ एउटा फेरि कुन चाहिँ एउटा भौतिक योजना म गाउँै सारिदिन्छु भनेर ल हेर्नुहोस्। यस्ता खालका सतही कुरा गर्ने मान्छेहरूले रासोपाको पार्टीको र बालेन सरकारको उचाइ घटाउँछ, बदनाम गर्छ।
एकदमै। आङकाजीज्यू, एउटा कुरा यहाँ जोड्न मलाई ठ्याक्कै मन लाग्यो। तपाईँले भन्नुभयो बालेनको जुन अहिले गणतन्त्रप्रतिको स्ट्यान्डको कुरो गर्नुभयो, यहाँ धेरै राजावादीहरूलाई के थियो भनेदेखि बालेन आउने बित्तिकै अब उनले चाहिँ यो राज संस्था चाहिँ पुनर्स्थापना गर्छन् भन्ने चाहिँ धेरै आशावादी थिए क्या राजावादीहरू।
त्यो किन भयो भन्नुहोस् न, त्यो किन भन्नु न, उसले हिमानी शाहलाई गएर नमस्ते गर्यो।
किन? कसले?
बालेन शाहले मेयर हुँदाखेरि हिमानी शाहको एउटा कार्यक्रममा बालेन पनि पुग्यो, हिमानीले नमस्ते गरेपछि ए ल, हिमानीले नमस्ते गरेपछि ज्ञानेन्द्र र पारसलाई यसले किन नगर्ला भन्ने कुरा गर्यो।
बालेनले।
हेर्नुहोस्, त्यो गलत क्यालकुलेसन हो होइन। हिजो के अरे यो के भन्छ राष्ट्रपति विद्या भण्डारीको छोरीको बिहामा ज्ञानेन्द्र पुग्यो, ठुलो अर्थ खैलो भयो के कम्युनिस्टको नेता होइन, देशको राष्ट्र अध्यक्षले आज जनताले लात हानेर पठाएको चाहिँ के उसलाई चाहिँ आफ्नो चाहिँ सामाजिक चाहिँ कार्यक्रममा कसरी बोला, के हो त्यसको अर्थ भन्ने चाहिँ मान्छेहरूले धेरै खुल्दुली मचायो। त्यही कारणले चाहिँ बालेन शाहलाई राजाको निकट कल्पना गर्नु त्यो बेकारको कुरा हो। बालेन शाहले मधेसको के गर्यो कसो गर्यो भने मधेसको चाहिँ ख्याउटे नेता र करा। जनकपुरमा बालेन शाहले चाहिँ मधेसी उसमा चाहिँ नि आफ्नो मातृभाषामा भाषण दिँदाखेरि त्यो मुलाहरूले दिएको भाषणमा 4 गुणा चाहिँ राम्रो उसले भाषण दिएन भन्नुहोस् न। जनताको मन त जितिरहेछ नि। हामीले कल्पना गरेका थिएन कि बालेन शाहले त्यत्रो चाहिँ शक्तिशाली केपी ओलीको चाहिँ के अरे निर्वाचन क्षेत्रमा जितेर आउँछ भने मैले कल्पना पनि गरेको थिएँ, जितेर आयो अचम्मै भयो।
त्यो पनि कत्रो मार्जिनले त होइन।
त्यही त। अनि त्यही मलाई के फिल भयो भने बालेन शाह र सुदन गुरुङ जस्तो र विराज भक्त श्रेष्ठ जस्तो मान्छे यदि चाहिँ के भन्छ यो पार्टीमा नआएको भए, यो तोसीमा कार्की, शोभित गौतम, अनि यो अहिले चाहिँ वन मन्त्री के अरे यो के चौधरी, यिनीहरू यस्ता खालका मन्त्रीहरूले चाहिँ यसलाई चाहिँ यति बेला चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने अवस्थामा अब यिनीहरूको भित्रभित्र षड्यन्त्र के हो भने बालेन शाहलाई यही तराईको चाहिँ के अरे घटनालाई लिएर बालेन शाहको चाहिँ कार्यशैली चाहिँ सन्तोषप्रद भएन भने चाहिँ रवि लामिछानेले बोलिसके हेर्नुहोस्। अनि यसैको इसारामा भारतले फेरि थप चाहिँ घिउ के अरे तेल थपेर बालेनलाई सरकारबाट निकाल्न चाहिँ के अरे प्रधानमन्त्री पदबाट निकाल्न सक्छ। मैले भने यहाँ त स्वार्थको रोटी त सबैले फरक फरक सेकाउँछ, राजावादी र राजा ल्याउने चाहिँ रोटी सेकाउँदैछन्, रासोपाका चाहिँ के अरे मन्त्री हुन नपाएका मान्छेहरूलाई यो सरकारले अब काम गर्न सकेन, अब अर्को चाहिँ सरकार आउनुपर्छ भन्न थालेका छन् होइन। अब पुराना पार्टीहरूले अब चाहिँ हिजो चाहिँ केपी ओली चाहिँ नसकेपछि चाहिँ राजीनामा दिएर अब बालेनले राजीनामा दिएर चाहिँ अब चाहिँ फेरि निर्वाचनमा जानुपर्छ भन्ने खालको कुरा पनि उठाएका छन्। यहाँ आफ्नो आफ्नो स्वार्थको रोटीहरू सेकाइराखेका छन्, बुझ्नु भएन। अनि मधेसवादी दलहरूले ल तिमीहरूले चाहिँ बालेन शाह भनेन, त्यही बालेन शाह देख्यो होइन भने यस्तो खालको आफ्नो राजनीतिक स्वार्थको रोटीहरू सेकाउने काम भएको छ। तर हामी कहाँबाट सजग हुनुपर्छ भन्दाखेरि हाम्रा नेपाली होइन, नेपालमा बस्ने नेपाली, जस्तै उदाहरणको लागि मैले भने दुर्गा प्रसाई, हिन्दू राष्ट्र सेनाको त्यो भाइको नाम को म जान्दिनँ है, मान्छे पनि अब के अरे म ठ्याक्कै पहिलेदेखि चिनेको पनि होइन। यद्यपि हाम्रै मान्छेहरूलाई विदेशी शक्तिले परिचालित गरेर धार्मिक विद्वेष फैलाएर राजनीतिक अस्थिरता पैदा गरेर नेपाललाई सिक्किमीकरण, भुटानीकरण, तिब्बतीकरण गर्न खोज्दैछ। यति कुरा बुझ्नु पर्यो। नाथुला नाकामा चीन र भारतले सहमति गर्दाखेरि नेपालको उपस्थिति थिएन। यस्तो तालले हो भने हाम्रा दुईटा चाहिँ अजिङ्गर जस्तो होइन शक्तिशाली देशले नेपाललाई क्र्याप झ्याप गर्नका लागि हामीले एक सेकेन्ड पनि लाग्दैनन्। काममा लडेर नबसौँ, राष्ट्र स्वाधीनताको रक्षा गर्नका लागि यो नेपाली सेनाले, म भन्छु है, सीके राउतले त नेपाली सेना काम छैन भन्नु, म पनि यो अवस्थामा नेपाली सेनाको शक्ति हो भने पनि नेपालको लागि सेना काम छैन। बरु बालेन शाहले भने जस्तै इजरायलमा जस्तै सबैजना युवाहरू जेनजी मुभमेन्टमा लाग्ने युवाहरू होइन, उनीहरूलाई चाहिँ सैनिक चाहिँ तालिम दिनु पर्यो, एक वर्षको सैनिक तालिम, अनि उनीहरूलाई राज्यको चाहिँ स्वाधीनताको रक्षाको लागि आवश्यक पऱ्यो भने प्रयोग गर्न सकिन्छ होइन। तर यो चाहिँ के अरे जो के अरे कालो चाहिँ बुट जुत्ता चाहिँ अर्दलीलाई टल्काउन लगाएर अनि सेतो गाडीमा चढेर एसीमा बस्ने यी चाहिँ राणा चाहिँ महाराजाहरूका चाहिँ शाखा सन्तानलाई जरसाब करसाब बनाएर यो देशको रक्षा हुन्छ मलाई लाग्दैन। किन भन्दाखेरि मेरो कानले सुनेको छु, this bloody leader should be shoot. एउटा के राणा थियो कि यो के भन्छ भूकम्पको बेलामा हेलिकप्टर एउटा चाहिँ के अरे अप्पर चाहिँ गोर्खामा लानका लागि हामीले कुरा गर्न गएको थियो। अनि सुशील कोइरालाले फोन गरिदियो, ल उहाँ आउँदैछ, उहाँको चाहिँ के चाहिँ खाद्यान्न त्यहाँ पुऱ्याउनु पर्ने भयो। हामी गएको त चट्ट चाहिँ अब टेन्ट टाँगेर बाहिर बसिरहेछन्, एसी लगाएर छन्। उसले त हामीलाई उसलाई त्यो आदेश दिएको उसलाई मन परेन कि। अब सेनापतिले जनताद्वारा निर्वाचित प्रधानमन्त्रीले दिएको चाहिँ आदेश कार्यान्वयन नगरेपछि खतरा सेनाबाट पनि त छैन होइन। सिग्देलले एकचोटि ट्राई त गर्यो, नगरेको होइन नि त। भारतले नरोकिदिएको भए यति बेला हामीले नचाहेको मान्छे आइसक्थ्यो कि देशमा हो। त्यही कारणले म के भन्छु भन्दाखेरि हामी हाम्रो आन्तरिक विवादको कारण हामीमाथि प्रतिगमनकारी शक्तिहरू नआओस् भन्न चाहन्छु। धन्न ज्ञानेन्द्र र भारतको सम्बन्ध राम्रो थिएन, किन भन्दाखेरि ज्ञानेन्द्र राजा हुँदाखेरि भारतले बोलाएन, चीनमा गयो, भारत सिद्धियो। ओली पछि जो अवस्थामा प्रधानमन्त्री हुँदा उसलाई भारतले बोलाएन, चीनमा गयो, ओली पनि चेत। भारतको आशीर्वाद बिना नेपालमा कुनै पनि राजनीतिक शक्तिले सत्ता हासिल गर्न सक्दैन भन्ने उदाहरण राजा त्रिभुवन दिल्लीमा गएर सम्झौता गरेपछि राणासँग सहमति भएर गद्दीमा बसे। माओवादी जनयुद्ध पनि भारतमै गएर टुङ्गे, काङ्ग्रेसको चाहिँ पञ्चायत विरुद्धको आन्दोलन पनि भारतमै गएर टुङ्गे होइन। भारतको आशीर्वाद बिना कोही पनि शासक सत्तामा टिक्न नसक्ने भएको हुनाले पटक पटक भारतलाई हाम्रा नदी नाला वन जङ्गल चढाएर आफ्नो सत्ता लम्ब्याउने काम बीपी र राजा महेन्द्रको पालादेखि सुरु भएको छ, त्यो अहिलेसम्म पनि छ। त्यही कारणले हामी डर चाहिँ कोबाट हुनुपर्छ भन्दाखेरि भारतसँग, मित्र राष्ट्र चीनसँग। अहिले विश्व आर्थिक प्रतिस्पर्धामा अमेरिकालाई चाहिँ पछाड्नका लागि चीन र भारत मिल्नु नेपालको लागि एकदम खतरा हो होइन। अहिले दुई देशको चाहिँ व्यापारिक नाका हामी प्रयोग हुँदै आएको, तर अहिले हाम्रो भूमि हाम्रो सहमति बिना चीन र भारतले प्रयोग गर्दैछ नि, यो नेपालको सार्वभौम सत्तामाथि ठुलो प्रश्न चिन्ह यसलाई खडा गरेको छ। जस्तै नाथुला पासमा अहिले चाहिँ उनीहरूको दुईटा चाहिँ व्यापार नाका खुलेको छ,
लिपुलेकबाट पनि सुरु भइसक्यो
हो। यो चिज होइन, अब त्यहाँ चाहिँ तिगर बेन्जाङको त तपाईँलाई थाहा छँदैछ। त्यही कारणले यो चिजप्रति हामी सजग हुनुपर्छ। अब यसको लागि सेना टुडीखेलमा परेड खेलाएर हुँदैन, सेना टुडीखेलमा परेड खेलाएर हुँदैन। हिजो चाहिँ त्यो के अरे सिराहा सुनसरीमा सेनालाई त्यस्तो हल्का ढङ्गले चाहिँ सेना भनेर तपाईँ सेनाको परिभाषा के भनेको त्यसको काम चाहिँ बाह्य शक्तिबाट देश र जनताको, देशको सीमा सुरक्षा, जनताको जीवधनको सुरक्षा गर्ने हो। हिजो बाह्य शक्ति थियो त्यहाँ,
आन्तरिक हो नि।
अब भरे कथम कदाचित दुईटा मध्येमा अब तराईको चाहिँ साथीहरू आक्रोशित हुन्छ, भ्याङ्ग चाहिँ त्यो सेनासँग चाहिँ लठीचार्ज गरिदिएको भए सेनाले गोली हान्नु पर्थ्यो, अनि त्यहाँ 10-12 जना मान्छे मरेको भए यति बेला के हुन्थ्यो हालत नेपाल। सेनालाई मैले भनेको छु, सरकारलाई, सबै सरकारलाई म भन्छु, बालन सरकार सेना खेलाउनु होइन, सेनालाई सडकमा उतार्नुभन्दा अगाडि 20 चोटि सोध्नुहोस्, 20 चोटि। जेनजी मुभमेन्टमा सेनाको आवश्यकता थियो, त्यो सही निर्णय लियो, म मान्दछु। यद्यपि सेनाले त्यति बेला गलत काम गर्न पनि नखोजेको होइन, खोजेको हो होइन। त्यति बेलाका राजनीतिक दलका नेताहरूसँग सम्पर्क गरिसकेपछि भारतको अस्वीकृति भएपछि मात्र होइन, त्यति बेला चाहिँ अहिले चाहिँ यो के अरे हिन्दू सम्राट सेना ल्याउन खोजेको राज्य व्यवस्था र मान्छे यो देशमा आइसकेको हुन्थ्यो होइन। त्यो प्रति हामी चिन्तित हुनुपर्छ। त्यस कारण हाम्रो सामान्य विद्वेष विवादले यो देशलाई सिक्किमीकरण हुनको लागि एउटा मार्ग बाटो खुल्छ, बुझ्नु भएन होइन। भोलि चाहिँ के अरे भुटानीकरण भइदियो, तिब्बत जस्तो फेरि चाहिँ एउटा चाहिँ के अरे कुनै शक्तिशाली देशको चाहिँ प्रदेशको रूपमा बस्नु पर्यो भने त गाह्रो छ। तर एउटा उद्देश्य चाहिँ हिजो के अरे दुर्गे प्रसाईले भनेको पछाडि त्यसको विश्लेषण गरौँ। दुर्गे प्रसाईले किन चाहिँ नेपाल चाहिँ भारतमा गाभिदियो हुन्छ भनेर चाहिँ किन भन्यो, किन भन्यो भन्नुहोस् न, हो, किन भन्यो भन्दाखेरि अब यो देशमा नेपालैको जनता भएर चाहिँ यो देशमा राजा र हिन्दू राज्य आउन सक्दैनन्।
किन भन्यो?
बरु भारतमा गाभियो भने कहिलेकाहीँ बीजेपी आएको बेलामा त एउटा प्रान्तीय चाहिँ राजा र प्रान्तीय हिन्दू राज्य हुनसक्छ भन्ने कल्पना गरेर नै के अरे दुर्गे प्रसाईले यो कुरा चाहिँ भनेको हुनुपर्छ।
आङकाजीज्यू चाहिँ धर्मनिरपेक्षताको पक्षमा साँच्चै नै भोलि चाहिँ बहस सर्कियो भनेदेखि धर्मनिरपेक्षताको पक्षमा मैदानमा उत्रिन तयार, शहीद हुन पनि तयार होइन तपाईँ?
को मैले सुन्नुहोस्, तपाईँलाई म चुनौती म स्पष्ट पार्न चाहन्छु, कमल थापाको 30-35 वटा माननीयलाई आफूसँग आकर्षित गरेर त्यसको तागतमा प्रधानमन्त्री हुनको लागि नेपालका विभिन्न दल, राजनीतिक दलहरूले सनातनी हिन्दू धर्म भनेर राखिदियो। त्यति बेला यो धर्मनिरपेक्ष माहौलमा दुई तीनवटा कुरा आएको थियो। एउटा कुरा हिन्दू राज्य लेख्न खोज्यो, त्यसमा विभिन्न दलमा भएको कुनै पनि आदिवासी जनजाति नेताहरू, मधेसी नेताहरू असहमति जनाएपछि त्यो सम्भव नभएपछि त्यसो भए हिन्दू राज्य हुन्न भन्यो भने धर्मनिरपेक्ष नलेखौँ, चुप्प लागौँ, धर्मको माहौलमा संविधान मौन बस्छ भन्यो। त्यो हिन्दूहरूको चलमल मौन बसेछ। अनि त्यसपछि धर्मनिरपेक्ष नलेखी हुन्न भनेपछि फेरि सनातनी धर्म भनेर हिन्दूको चाहिँ होइन उसको ऊ हाम्रो के अरे रमेश प्रसाईलाई मेटाफोर होइन त्यो खालको अर्थ लाग्ने फेरि सनातनी धर्म भनेर, सनातनी धर्म भनेको हिन्दू हो भन्ने मान्छेको बुझाइ छ। यद्यपि सनातनी धर्म भनेको त हिन्दू त होइन, बुद्धिस्टहरू हुन् होइन। त्यो बुद्ध धार्मिक शास्त्रमा सनातनी धर्म भनेर चाहिँ प्रयोग भएको छ, पछि हिन्दूले त्यसलाई खोसेर लगेको। त्यस कारणले चाहिँ नेपालमा चाहिँ यदि मैले भने सबभन्दा सारा नेपालीको मनमा छुने भनेको चाहिँ आफ्नो धर्म, भाषा, संस्कृति हो होइन। किनभने योसँग एक व्यक्तिको जीवन होइन, सिङ्गो समुदायको अस्तित्व जोडेको छ होइन। अनि यो माथि कसैले खेलवाड गरे पनि कोही चुप लागेर त्यसपछि जब त्यो संविधानमा त्यो धारा ल्याएपछि अनि हामीले 3-4 दिनको तयारीमा माइतीघर मण्डलादेखि लिएर नयाँ बानेश्वर चोकसम्म 60-70 हजार विभिन्न धार्मिक समुदाय, थेरवादीदेखि लिएर चाहिँ सबै धार्मिक समुदायका किराँतीहरू, मुस्लिमहरू होइन, सबै के अरे यो सिखहरू हामी त्यहाँ उपस्थित भयौँ, जसको कारण अहिले संविधानमा धर्मनिरपेक्ष लेखेको छ।